गरियो आफ्नो खेतको छेउमा होइन, गरियो।
हजुर, एकदम खुसी हुनुहुन्छ होला।
खुसी पनि भएँ, उहाँलाई भोट पनि लाइयो। अब देउराले यसो भयो नि त, अब हाम्रो त यहाँको यताको 5 कन्याको थियो, देउराले भोट लाउने होइन। अनि सबैले त्यहाँ देउराले के भन्यो भने होइन उहाँलाई एक चारस दिनुपर्छ भोट भन्नुभयो होइन।
त्यतिखेर 79 सालको कुरा यो।
त्यतिखेर
हेर्नुहोस् त, तपाईँको खेत यो कहाँसम्म थियो?
मेरो खेत त यो जालीसम्म थियो, यो जालीको मुखसम्म थियो।
हजुर। ए
होइन, यो मान्छे लगाएको थियो भने धेरै पैसा जान्थ्यो। अब यो एउटा पार पर मात्रै गरेको, यही डाँडाकै मान्छेले काम गर्नुभयो होइन, काम गर्नेले मात्रै 30,000 जति लग्यो होला।
हजुर, यो जुन जाली लगाएको यो।
हजुर, सबैजना हामी नेपाली जुटेर एकजुट भएर हामीले यसरी मन मिलेर गऱ्यौँ भने त हाम्रो देश बन्छ नि त।
हजुर।
तर अब कसैको मन मिल्दैन यहाँ, र उहाँ काम गर्ने मान्छे हो, काम गर्ने मान्छेलाई सबैले साथ दिएर अगाडि बढाउँ होइन। कि मैले गलत बोलेँ कि होइन? उहाँ त राम्रो मान्छे हो नि त। यस्तै हर्क सर जस्तै मान्छे 4-5 जना भयो भने हाम्रो देश बन्छ, अवश्य बन्छ।
आज यो दुईजना हाम्रो श्रमदाताहरू हुनुहुन्छ। यो ग्याबिङ लगाएको ठाउँमा उहाँहरू श्रमदान गरिरहँदाखेरि मोबाइल उहाँको हराएको हुनाले त्यहाँ मोबाइल खोज्न पुग्नु भएको छ।
यहाँ श्रमदान गर्ने चाहिँ पानमारा 6बाट आएको हो।
6 नम्बर पानबाट। हजुर, माथि नै हुनुभयो।
अनि दुबईको नम्बर थियो क्या त्यो मेरो एडिसको, त्यो चाहिँ इम्पोर्टेन्ट थियो क्या, किनभने मेरो त्यो चाहिँ अब विदेशको भिसा त्यहीँबाट हेर्ने रिन्यू गर्ने उसले।
ए हजुर हजुर। ओहो। दर्शक महानुभावहरू, अहिले यस आज भएको श्रमदान स्थल यो वडा नम्बर 5 र 6 को सिमाना सेरा खोला र यो सेरा खोलाको यो जुन ठ्याक्कै ठुलो अथवा सिँचाइको यो जुन व्यवस्था छ यहाँ, यो जोगाउनको लागि भएको आजको श्रमदान स्थलमा यहाँ स्थानीयवासीहरू पनि हुनुहुन्छ। आजको श्रमदान चाहिँ सकिएर मेयर साहब र श्रमदाताहरूको टोली फर्किसक्नु भएको छ र यो कामको विषयमा उहाँहरूसँग कुराकानी गर्दैछौँ हामी। स्थानीयवासी के भन्नुहुन्छ त आजको यो कामको सन्दर्भमा मेयर हर्क साम्पाङ र उहाँले गर्नुभएको नेतृत्व गर्नुभएको श्रमदानको कामको बारेमा? दर्शक महानुभावहरू, यो आज भएको कामहरू मध्ये केही या हामी तारजाली यहाँ देखिरहेका छौँ होइन, यहाँ पनि छ। त्यस पछाडि यो सेरा खोला भइहाल्यो, यहाँ तल यो तल्लोपट्टिको भागको चाहिँ यो काम जोगाउनको लागि पारिपट्टि कटान हुनबाट जोगाउनको लागि गरिएको काम हो दर्शक महानुभावहरू। ल यहाँ बहिनी हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो देवी लिम्बू हो।
देवी लिम्बू। घर कहाँनिर हो तपाईँको?
मेरो यहीँ माथितिर हो, राजारानी माथितिर। यो चाहिँ अब पानमारा पर्छ, यो धराने पर्छ।
हजुर हजुर।
यो खोलादेखि यता धरान हो, यता माथि चाहिँ राजारानी हो।
ए आज यहाँ श्रमदान हेर्नुभयो नि तपाईँले?
हजुर,
तपाईँ पनि आउनु भएको थियो श्रमदानमा?
आज चाहिँ आउनु भएन, म अहिले भर्खर भर्खरै आएको हो।
हजुर।
अब हेर्नु त यो धेरैजना आउनुभएको थियो, धेरै काम गरेर जानुभयो अनि खुसी लाग्यो। अब फेरि पनि आएर बनाउनु हुन्छ होला। आज धेरै काम भयो, अब म चाहिँ आउनु भएन, म अलिक बिमारी थिएँ त्यही भएर आइनँ।
हजुर
अब अरू चाहिँ जानुभयो होइन, अब धेरै काम गरेर जानुभयो। धरानदेखि हर्क सरजी आएर यत्रो काम गरिदिनु भयो यहाँ होइन। अब खेताला परमा लगाएको थियो भने होइन, यो मान्छे लगाएको थियो भने धेरै पैसा जान्थ्यो। अब यो एउटा पार पर मात्रै गरेको, यही डाँडाकै मान्छेले काम गर्नुभयो होइन, काम गर्नेले मात्रै 30,000 जति लग्यो होला।
हजुर। यो जुन जाली लगाएको यो तेर्सो जुन थियो नि पहिले।
हजुर, त्यो हजुर, त्यो ठुलो मात्रै।
हजुर
अनि आज उहाँहरूले आएर त लगभग 1-2 लाखको भनौँ न 3 लाखको चाहिँ काम गरेर जानुभयो आज मैले देख्दा।
हजुर
यस्तै श्रमदान गर्दै गयो भने त हाम्रो देश बन्छ होइन।
हजुर।
अब मान्छे लाएर त अहिले साध्य छैन, अब एउटालाई 1000 रुपियाँ दिनुपर्छ अनि धेरै पैसा जान्छ। अनि सबैजना हामी नेपाली जुटेर एकजुट भएर हामीले यसरी मन मिलेर गऱ्यौँ भने त हाम्रो देश बन्छ नि त।
हजुर
तर अब कसैको मन मिल्दैन यहाँ, उहाँहरू आएर उहाँदेखि गर्नुभयो, तर हाम्रो गाउँकोहरूको त यस्तो मन मिल्दैन यहाँ, पैसामा मात्रै गर्नुहुन्छ।
हजुर
अब अरू के भन्नु, यस्तै छ अब होइन।
हजुर
अब भइसके श्रमदान गरौँ, सबैजना अघि बढौँ र राम्रो काम गरौँ, हर्कजीलाई साथ दिउँ, सबैजनाले अघि बढाउँ र हर्कजीको खुट्टा तान्ने काम कसैले नगरौँ।
हजुर
उहाँले राम्रो काम गरेर जानुभएको छ, हामीले देख्दाखेरि धेरै राम्रो काम गर्नुभएको छ।
हजुर हजुर।
र पैसामा हो भने यो काम गरेर साध्य हुँदैन थियो, पैसामा लाएर जनता पैसामा लाएर साध्य हुँदैन थियो। श्रमदान गरेर धेरै राम्रो भइरहेको छ र सबै एकजुट हौँ, हर्कजीलाई कसैले केही नभनौँ, उहाँको विरुद्ध कसैले नराम्रो नबोलौँ, र उहाँ काम गर्ने मान्छे हो, काम गर्ने मान्छेलाई सबैले साथ दिएर अगाडि बढाउँ होइन। कि मैले गलत बोलेँ कि होइन? उहाँ त राम्रो मान्छे हो नि त, उहाँले त बिना पैसा यसरी काम गरिराख्नु भएको छ। र अरूले कतिले भन्नुहुन्छ, उहाँलाई गाली गर्नुहुन्छ, पैसा खाएर यस्तो गर उस्तो गर भन्छन्, तर त्यसो नभनौँ। मैले देखेँ जानेको उहाँको म भिडियो हेरिरहेको छु होइन। म पनि उता गएँ, पाइप तान्न म पनि गएँ, कति धेरै गाह्रो थियो त्यो ठाउँमा पाइप तान्नु होइन।
हजुर, ए ए हजुर
यहाँ बोल्ने त्यो बोल्ने मान्छेलाई चाहिँ उहाँ लगेर पाइप तानाउनु पर्ने रहेछ भनेर मलाई लाग्यो कि यति गाह्रो ठाउँ, विरोध गर्ने बोल्नेहरूले चाहिँ होइन, यस्तो गाह्रो छ कि यस्तो भिड थियो, यस्तो भिडमा देखाउनु त योभन्दा डेन्जर भिड थियो।
हजुर, बोल्ने भन्नाले विरोध गर्नेहरू। हजुर, हजुर,
त्यस्तो ठाउँबाट उहाँले पाइप तानेर पानी खुवाउनु भयो। कतिजनाले त है खुट्टा तानिराख्नु भएको छ। म भन्छु सबैजना जाउँ, जो जसले विरोध गर्नुहुन्छ, नराम्रो भन्नुहुन्छ, उहाँहरू गएर त्यो ठाउँमा उभिनु हो, अनि मात्रै थाहा पाइन्छ। किनकि म पनि गएर हेरेँ नि त कस्तो रहेछ त्यहाँ भनेर। धेरै गाह्रो थियो त्यो ठाउँमा जाँदा र धेरैजना लड्नु भयो, म पनि लडेँ, लडेर घाउ भयो, 2-3 खेप म पनि लडेँ है, गाह्रो भयो।
ए
र त्यसैले गर्दाखेरि हर्कजीलाई सबैले साथ दिएर अघि बढाउनुपर्छ। उहाँ सही मान्छे हुनुहुन्छ, उहाँ जस्तो हामीले मान्छे पाउँदैनौँ, जति खोजे पनि पाउँदैनौँ। र हाम्रो नेपालमा यस्तै हर्क सर जस्तै मान्छे 4-5 जना भयो भने हाम्रो देश बन्छ, अवश्य बन्छ। किन बन्छ भने अब अहिले त अब अरू नेताले त पैसा दिएर काम लाउनुहुन्छ होइन, त्यसमा त हाम्रो साध्यै छैन। हाम्रो नेपालमा धेरै पैसा पनि छैन त्यति धेरै। र हामी सबैजना मिलेर एकजुट भएर हर्कजीलाई साथ दिउँ र यस्तै श्रमदान गर्दै जाउँ, यही भन्न चाहन्छु म। र कसैले कसैले पनि कहिले विरुद्ध नगरौँ, उहाँ जस्तो सही मान्छे छैन अहिलेसम्म मैले देखेको छुइनँ। र उहाँले जस्तो ठाउँमा गएर पनि गर्नुहुन्छ। हेर्नु त यस्तो खोला बाढी छ, यस्तोमा काम गर्नुभयो आज।
हजुर,
हेर्नु त कति गाह्रो छ, एकछिनमा कति ठुलो खोला आउँछ यहाँ।
खुसी लाग्यो। तपाईँ यताबाट पनि त्यत्रो श्रमदान पुग्नु हुँदो रहेछ होइन?
हजुर, मलाई धेरै खुसी लाग्छ र म जान सक्छ, म जान्छु। आज पनि आउने थिएँ तर म आज सन्चो थिइनँ, त्यही भएर आउन पाइनँ।
हजुर
र उहाँ पानी पात तान्ने ठाउँमा पुग्यो र धेरै डेन्जर थियो र पनि गरेर पानी त्यहाँबाट त्यस्तो ठाउँबाट ल्याएर खुवाउनु भएको रहेछ। उहाँलाई त के भन्नु, धेरै धेरै धन्यवाद। उहाँ जस्तो मेयर कहीँ पाइँदैन, हजुर यस्तो मेयर पाइँदैन।
हजुर,
उहाँलाई निकालेपछि त होइन कस्तो आउँछ आउँछ नि, चोरहरू मात्रै आउने हो मेयरहरू। उहाँ जस्तो राम्रो मान्छे आएको छैन। अब आज यति धेरै काम गर्नुभएको, 3 लाखको काम गरेर जानुभएको छ।
हजुर,
हेर्नु त एक दिनमा 3 लाखको काम हुन्छ भने अनि 3 लाख पैसा त त्यो भेला गरेर आएको भन्दा केही न केही हुन्छ नि त फेरि। त्यो सोच्नु होला सबैजनाले, त्यही भन्न चाहन्छु। हस् त, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।
हामीहरूलाई लान्छ होला उँधोतिर मधेसतिर भात खान लान्छ
ए यो खोलाले त्यस्तो यो बाढी आउँछ है?
खोलाले। अबै डर लाग्दो आउँछ नि, डङ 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 रातभरि गर्छ पो त।
हजुर
यसलाई ठिकै छ, यतिको ठिकै छ भनौँ न अब।
हजुर। दर्शक महानुभावहरू, यो माथि झोलुङ्गे पुलबाट म यो दृश्य अहिले खिचिरहेको छु। यहाँ तल आज यो श्रमदानबाट यो तल ग्याबिङ लगाइएको छ, 3 ठाउँ भनौँ होइन, यसरी यो पारिपट्टि जोगाउनको लागि। र विशेष गरी चाहिँ यो जुन नहर छ यहाँनिर, यो नहर अथवा कुलो भनौँ, सिँचाइको व्यवस्था जुन गरिएको छ यो चाहिँ एकदमै जोखिममा छ होइन। यहाँ ढाँचा फाटिरहेको हामीले देखिरहेका छौँ यो होइन। अब यो यसलाई जोगाउन सकिएन भने यो कुलो नै ठुलो क्षति पुग्नेछ। त्यसले गर्दा यो कुलो जोगाउनको लागि पनि आज यो ठाउँमा यसरी यो लगाइएको ग्याबिङ हो र यो पल्टाइसकेको अवस्था पनि छ, यहाँ हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। र आजको श्रमदान यो ठाउँमा भएको थियो। र दर्शक महानुभावहरू, आज यो दुईजना हाम्रो श्रमदाताहरू हुनुहुन्छ। यो ग्याबिङ लगाएको ठाउँमा उहाँहरू श्रमदान गरिरहँदाखेरि मोबाइल उहाँको हराएको हुनाले त्यहाँ मोबाइल खोज्न पुग्नु भएको छ। रिङ चाहिँ बजिरहेको छ तर मोबाइल भेटिएको छैन, कसैले मतलब उठाएको छैन भनेपछि मोबाइल यही ठाउँमा कतै खसेको हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो अघि। र उहाँहरू त्यहाँ मोबाइल आफ्नो हराएको मोबाइल उहाँहरू धेरै पर पुगेर पनि फर्किनु भएको छ। मोबाइल खोज्दै हुनुहुन्छ, त्यहाँ रिङ पक्कै पनि गइरहेको छ। यदि कसैले भेट्नु भएर लानुभएको छ भने फर्काइदिनु होला, अथवा यहीँ कहीँ छ भने रिङ निरन्तर बजिरहेको रिसिभ नभएको भने पछाडि यहीँ कहीँ होला मोबाइल भेटियोस् भन्ने मेरो पनि कामना छ।
हाम्रो श्रमदाता, आदरणीय श्रमदाताहरूको मोबाइल उहाँहरू त्यहाँ खोजिराख्नु भएको छ। र यो झोलुङ्गे पुलदेखि उत्तरपट्टि जुन आज ग्याबिङ लगाइएको छ दर्शक महानुभावहरू, यो ठाउँमा अहिले पानीको बहाव हामी देख्न सक्छौँ। अघि काम गरिरहँदा भन्दा निकै धमिलो पानी आइरहेको छ र निकै बहाव पनि छ। र यो चाहिँ उत्तरतिर यो पहाडी क्षेत्रमा वर्षात भएको हुनुपर्छ। यो ग्याबिङमा पानी ठोकिएर होइन यसरी यता डाइभर्ट भइरहेको छ र यसले पनि निकै भनौँ न एउटा काम गर्यो, सकारात्मक रूपमा नै यसले काम गरेको छ यो ग्याबिन लगाइएको आजको ग्याबिनले दर्शक महानुभावहरू। र त्यो पानीले यो भित्तालाई होइन कटान हुनबाट पक्कै पनि यो ग्याबिनले थोरै भए पनि रोकथाम गरेको छ। नत्र भने यो अब जुन एउटा वाल छ यो वाललाई पल्टायो, जसरी यो हामीले रिटेनिङ यहाँ लडेको देखिरहेका छौँ त्यसरी नै यो वाललाई पल्टायो भने त एकदमै ठुलो क्षति हुन्छ यो सिँचाइलाई अथवा कुलोलाई। र त्यसले गर्दाखेरि यसलाई जोगाउन निकै अति आवश्यक भएको हुनाले पनि यहाँ आज श्रमदान भएको, आज ग्याबिन जाली चाहिँ तार जाली चाहिँ चाँडो नै सकिएको हुनाले श्रमदान केही छिटो नै सकेर मेयर साहब र श्रमदाताहरू फर्केर गइसक्नु भएको छ। र यहाँ हाम्रा श्रमदाता दुईजना निरन्तर मोबाइल फोन खोजी नै राख्नु भएको छ दर्शक महानुभावहरू। अहिले म यो झोलुङ्गे पुल क्रस गरेर यता वार्ड नम्बर 5 तर्फ आइपुगेको छु। यो खोला पारी चाहिँ अहिले म यता उभिँदाखेरि वारी, यतापट्टि वार्ड नम्बर 5, पारिपट्टि जुन म यो ठाउँबाट यता आएको हुँ त्यतापट्टि चाहिँ वार्ड नम्बर 6 पर्छ पानबारी। र यो माथि देखिएको डाँडा र उतापट्टि चाहिँ मोरङ भनेपछि यो सिमाना क्षेत्र पनि हो दर्शक महानुभावहरू। याङसिला अथवा केराबारी क्षेत्र पर्यो, केराबारी गाउँपालिका पर्यो मोरङ। यता कति राम्रो धान बाली देखिन्छ र यो धान खेती कटान हुँदै गरेको हुनाले त्यो कटानबाट जोगाउनको लागि यो ठाउँमा चाहिँ होइन आज ग्याबिन जाली लगाइएको छ दर्शक महानुभावहरू। एकदमै सुन्दर दृश्य। वार्ड नम्बर 5 हो यो। यो ठ्याक्कै झोलुङ्गे पुल यहाँ तलबाट चाहिँ खेततर्फ झर्ने बाटो रहेछ, जहाँ अघि हाम्रो श्रमदाता दुईजना गएर आफ्नो मोबाइल फोन खोज्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस् यो धान खेत ठ्याक्कै यो झोलुङ्गे पुल मुनिबाट बाटो रहेछ यसरी। यो एकदमै गाउँ घरको परिवेश, ठ्याक्कै ग्रामीण परिवेश यस्तो देखिन्छ दर्शक महानुभावहरू। सर भेटियो? ए भेटिएन है, फोन पनि साइलेन्टमा। कसको चाहिँ हराएको, तपाईँको कि उहाँको? सरहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी यहाँ धरान 6 नम्बर हो।
ए 6 नम्बर पानबारी नै।
हजुर,
ए के नाम हजुरको?
मेरो राजेन्द्र राई, उहाँको
राजेन्द्र। ए उहाँको चाहिँ
मेरो चाहिँ कलर राई हो।
पदम कुमार।
पदम कुमार। ए आज श्रमदानमा आउनुभएको थियो।
हजुर, श्रमदानमा आएको उहाँले फोन।
मोबाइल चाहिँ कुन मोबाइल हरायो?
मोबाइल रेडमी 12।
रेडमी 12। ए रेडमी,
भन्दा मेरो मोबाइल भन्दा पनि नम्बर चाहिँ इम्पोर्टेन्ट थियो कि विदेशको नम्बर, त्यही भएर है।
हो हजुर। ए विदेश भन्दा पनि तपाईँ कहाँबाट?
अब म चाहिँ यहाँ श्रमदान गर्ने चाहिँ पानमारा 6बाट आएको हो।
6 नम्बर पानबारी, हजुर माथि नै हुनुभयो। हजुर।
अनि दुबईको नम्बर थियो कि त्यो मेरो एडिसलाको, त्यो चाहिँ इम्पोर्टेन्ट थियो कि, किनभने मेरो त्यो चाहिँ अब विदेशको भिसा त्यहीँबाट हेर्ने, रिन्यू गर्ने, सेलरी आउने म्यासेजहरू त्यसैमा थियो कि।
ए हजुर हजुर। ओहो ए
मोबाइलभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मलाई सिमको थियो कि त्यहाँ।
हो नि, ओहो ए त्यो सिमै उताकै थियो?
हजुर हजुर, उताको सिम थियो, अनि यता नेपालको पनि छ एनसेलको, अनि उताको एडिसलाको छ।
हजुर। ओहो त्यही त अब त्यो त कस्तो समस्या भयो।
हजुर, अब मलाई मोबाइल भन्दा पनि त्यो सिम चाहिँ इम्पोर्टेन्ट थियो कि।
तपाईँ यता आउँदाखेरि त्यहीँ मात्र हो जानुभएको? त्यही
हजुर, त्यहाँ जता काम गर्नेतिर हेऱ्यो, फोन लाग्छ, फोन चाहिँ रिसिभ भएको छैन कि।
तपाईँ जानुभएको ठाउँमा मतलब अघि आउँदा काम जहाँ गर्नुभयो त्यहाँ त जानुभयो, त्यो एरियामा भेटिएन
हजुर, गएको। हजुर, छैन।
भनेपछि?
त्यहाँ पारी एकचोटि हेरौँ, त्यहाँ हामी एकचोटि बसेको थियौँ।
हजुर।
त्यो दोकान छ नि, त्यो खाना खाएको रहेछ तलतिर, त्यहाँ एकछिन बसेको थियौँ।
हजुर।
अनि यो छाताहरू त्यहीँ निकालेको हो, हामीलाई शङ्का त्यहाँ छ, तर आउँदाखेरि हेर्नु चाहिँ राम्रोसँग हेऱ्यो।
ए हजुर हजुर।
अब अहिले फेरि एकचोटि रिचेक गर्ने हो। अब भेट्यो भने भेट्यो, भेटेन भने त के गर्ने छ र होइन।
ठिक छ। अब त्यो मोबाइल चाहिँ भेटियोस् भन्ने कामना होइन, किनभने हामीलाई पनि थाहा छ अब त्यो एउटा मोबाइल हराउँदाखेरि तपाईँले भन्नुभयो जस्तै मोबाइलभन्दा पनि त्यहाँ जुन कन्ट्याक्ट नम्बरहरू हुन्छ, हाम्रो जुन डकुमेन्टहरू हुन्छ त्यो महत्त्वपूर्ण हुन्छ क्या हामीलाई।
मोबाइल भन्दा मोबाइल हजुर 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 हजुर, त्यो मेरो भन्दा पनि नम्बर के उहाँ दुबईको नम्बर चाहिँ इम्पोर्टेन्ट थियो क्या, त्यही हो।
हजुर। हो। र आज अब एउटा त्यो दुःखद एउटा पक्ष भयो, मोबाइल हरायो होइन, नहुनुपर्ने घटना भेटियोस् भन्ने हामीले मेरो पनि कामना। त्योदेखि अलिक अगाडिको कुरा गर्दाखेरि श्रमदानको कुरा,
हजुर,
श्रमदान कस्तो भयो?
श्रमदान एकदम रमाइलो राम्रो भएको होइन।
हजुर।
त्यो अहिले पनि हामी तल घर पुगिसकेपछि मोबाइल हेर्दा थिएन कि, खोइ ब्यागमा राखेको भने थियो एकै ठाउँमा, मेरो चाहिँ छैन एउटा चाहिँ मोबाइल।
ए हजुर। अब तपाईँ उता बाहिरबाट चाहिँ कहिले आउनुभयो?
म आएको लगभग 2 महिना जति हुन लाग्यो।
श्रमदानमा गइराख्नु भएको छ?
हजुर, श्रमदानमा चाहिँ यो हाम्रै गाउँमा आउनुभएको थियो, अनि म पनि उता छुट्टीले आएको, त्यसैले फुर्सद टाइम थियो, अनि त्यही भएर यता थाहा भएर यता आएको।
हजुर। तपाईँ त यतै रहनुहुन्छ होला?
म पनि एक महिना भयो आएको चाहिँ, तर म चाहिँ फिनिस आएको हो, उहाँ चाहिँ छुट्टी आउँदैछ, म चाहिँ फिनिस आएको।
ए हजुर। ए हजुर। श्रमदान अथवा यहाँ धरानमा भएको यी गतिविधिहरू, मेयर हर्क साम्पाङज्यूको कामहरू कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, उहाँको त एकदम राम्रो हो। मैले त उहाँलाई पहिल्यैदेखि फलो पनि गरिरहेको र सपोर्ट पनि गरिराखेको।
ए हजुर
अब जस्तै फिजिकली रूपमा चाहिँ म थिइनँ, अब अस्ति असार 28 गते बल्ल आएको घर, अनि अब नजिकतिर पर्दाखेरि जाऊँ होइन, अब कुनै बेला अलिक फुर्सद भयो भने अन्त पनि जाऊँ भन्ने एउटा धारणा चाहिँ मेरो पहिल्यैदेखि नै थियो, बाहिरै हुँदा पनि।
हजुर हजुर।
अब राम्रो काम गर्नेलाई सबैलाई जोसुकै होस्, हर्क साम्पाङ मात्र होइन, जोसुकैलाई पनि सपोर्ट गर्नुपर्छ, तर राम्रो काम चाहिँ गर्नु पऱ्यो, काम चाहिँ राम्रो गर्नु पऱ्यो।
काम चाहिँ राम्रो
तर राम्रो काम गरिराख्नु भएको छ सबै गाउँपालिका, वडा, यो उपनगरपालिका, महानगरपालिका सबै मेयरहरू होइन, उपमेयर, वडा अध्यक्षहरू सबै यस्तो राम्रो भयो भने त देश बन्नु त कति पनि लाग्दैन नि त।
पक्कै पनि। र राम्रो काम जनताको हितमा हुने काम गर्दाखेरि जनताले पनि साथ दिँदो रहेछ भन्ने कुरो यहाँबाट उदाहरण हामीले देखिरहेछौँ होइन।
हजुर
भौतिक रूपमा जनता आफै आएर श्रमदान गर्ने, आर्थिक सहयोगहरू पनि दिइ नै राख्नु भएको छ होइन।
हजुर, आर्थिक सहयोगहरू गरिराखेको छ। विदेशमै भए पनि अब होइन, साथीभाइसँग मिलेर गरेर उठाएर अब हामीले सक्दो चाहिँ गरिरहेका छौँ।
हजुर।
र अब फिजिकली रूपमा चाहिँ अब आइएको थिएन, जस आज आइयो, तर अब ज्वाइँको फोन हरायो, त्यो दुःख छ। हस् हस्, धन्यवाद, thank you.
हुन्छ, फोन भेटियोस् भन्ने मेरो पनि कामना छ सर। पक्कै पनि दर्शक महानुभावहरू, पहिलोचोटि उहाँहरू विदेशबाट आएर पहिलोपटक आउनुभएको रहेछ श्रमदानमा र यो दिन नै उहाँको मोबाइल हरायो। त्यो एकदम त्यो प्रति चाहिँ होइन अलिकति दुःख पनि छ, दुःखको कुरा पनि हो आफ्नो मोबाइल हराउँदाखेरि, र भेटियोस् भन्ने कामना। र उहाँ जस्तै युवाहरू होइन जो विदेशमा रहनुहुन्छ, श्रम गर्नुहुन्छ र त्यहाँबाट यहाँको कामहरू देखेर भिडियो मार्फत उहाँहरूले आर्थिक सहयोग पनि गर्नुहुन्छ। मनमा उहाँहरूलाई कति देशभक्ति छ, देशप्रतिको माया छ र त्यो उहाँहरूलाई आफ्नो मुलुकमा त्यसरी नै यसरी नै सबै नेताले जनताको लागि जनको पक्षमा काम गर्ने हो भने साथ सहयोग दिन्छौँ भन्ने भावना बोकेर नै उहाँहरूले आर्थिक सहयोगहरू पठाइराख्नु भएको हुन्छ होइन यो श्रमदानको लागि दर्शक महानुभावहरू। ल अहिले म निकै वर यतापट्टि एउटा घर छ, यहाँ सकेसम्म उहाँसँग म कुराकानी गर्ने प्रयास गर्नेछु। ल यो घरमा म आइपुगेँ जुन यता 5 नम्बर वडातर्फ पर्छ र आज श्रमदान गरेर त्यहाँनिर ग्याबिन जाली लगाइयो होइन।
लाग्यो। हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नकबहादुर श्रेष्ठ, नकबहादुर श्रेष्ठ।
हजुर, नगबहादुर श्रेष्ठ।
हजुर
ए, यो जुन यता कटान गर्दै गरेको तपाईँको बारी पर्यो यो?
हजुर, मेरो जग्गा पर। हजुर, अनि यो खैरेनी बासिन्दाहरूलाई पनि यो कुलो मैले दिइरहेको छु हो कि।
ए हजुर। ए, यतापट्टिबाट कुलो पनि छ?
कुलो छ नि यहाँ, यो सबै यो क्षेत्रलाई, यो खैरेनी क्षेत्र जतिलाई सबैलाई यही कुलो लाउँछ।
हजुर।
अस्ति यो जेठमा पनि 15 गते काट्यो होइन, अनि काट्दाखेरि अब के गर्ने हौ, लु गाउँबाट यसो चन्दा अलिअलि उठाएर 400-500 हजार भए पनि उठाएर जाली लाउँ भने। अनि त्यसो भने होइन अब दर्ता गर्नुपर्छ नयाँ सालको भन्नु थाल्यो उनीहरूले। अनि साउनदेखि मात्रै हुन्छ अरे भन्नु थाल्यो उसले, हो कि साउनदेखि मात्रै हुन्छ अरे, त्यहाँबाट चाहिँ साउनभित्र चाहिँ भयो।
हजुर
अनि मैले भने साउन अब असारको भेलले टाङ्नु उडाएर लान्छ होला, फेरि अझै काटेर यता पनि आउँछ होला, कुलो पनि मैले दिनुपर्ने, उता कुलो पनि दिनुपर्ने, उता खेतले पनि काटेको काटेकै, कुलोले पनि खोलाले पनि काट्ने, कुलोले पनि काट्ने भयो नि। मैले होइन अलिकति म जाली, हामी जाली कहीँबाट ल्याएर लाउँछौँ नि त भन्यो।
हजुर।
अनि अस्ति यहाँ ल्याएर 15 थान जाली ल्याएर लगाइयो।
पारिपट्टि कि वारी?
यो के
ए तेर्सो। त्यो चाहिँ कहाँबाट ल्याउनु भयो जाली?
खै उहाँ उनीहरूले कहाँबाट ल्यायो होइन, 15-20 थान ल्यायो, 20 थान ल्यायो, जम्मा 25 थान जम्मा ल्याएको थिएन, कति 5 थान तल खैरेनतिर कता लगेर लायो।
ए हजुर। हजुर।
अनि यहाँनिर 15 थान हो क्या लायो, अब 5 थान है 6 थान उता तलतिर लायो अलिकति, त्यहाँ चाहिँ अलिक डुबिगयो, धेरै भएन। अनि त्यहाँ भएर अनि त्यतिले हिजो अस्तिको बाढी 2 भेल आयो दर गरी, त्यसैले थाम्यो है, थाम्न त्यसैले कटनी गर्ने काट्न पाएन।
हजुर।
अनि त्यहाँबाट अलि रेखदेख भयो, अनि उनीहरूलाई पनि सुरक्षा भयो, मलाई पनि सुरक्षा भयो त्यतिले। अनि त्यही मात्र आज फेरि हाम्रो आउनु भयो र आएर हामीलाई पनि सहयोग गरिदियो मेयर साहबले।
मेयर साहब स्वयं आउनुभयो।
उहीँ आउनुभयो,
तपाईँहरूले मेयर साहबलाई के भन्नुभएको थियो? ल है मेयर साहब यहाँ यसरी कटान गर्दैछ।
भनेको थियो हाम्रो गाउँलेहरूले भनेको थियो, लु हाम्रो यस्तो कटनी भइरहेछ, वर्षको अगाडि नै असारकै कुरा गरेको थियो हामीले होइन, अहिले त हुँदैन, औठाम पनि लाउनु पर्यो, यहाँ मात्रै पाइने होइन भन्नुभयो।
हजुर।
अनि त्यसो भनेपछि ल ठिकै छ नि त भने, म चाहिँ गइनँ, अरू नै साथी, अरू साथी नै गयो खैरेनीबाट।
ए तपाईँ पनि जानुभएको थियो? ए अरू साथीहरू जानुभएको थियो। जस आज तिनवटा यसो ठाउँमा तपाईँको खेततर्फ चाहिँ जाली लगाएको देखियो, तपाईँ पनि जानुभयो?
लाग्यो, लाग्यो, जानु गइयो, गरियो आफ्नो खेतको छेउमा होइन गरियो, खुसी पनि भएँ।
ए हजुर, एकदम खुसी हुनुहुन्छ होला।
उहाँलाई भोट पनि लगाइयो। अब देउराले यसो भयो नि त, अब हाम्रो त यहाँको यताको 5 कन्याको थियो, देउराले भोट लाउने होइन। अनि सबैले त्यहाँ देउराले के भन्यो भने होइन उहाँले एक चारस दिनुपर्छ भोट भन्नुभयो होइन।
त्यतिखेर 79 सालको कुरा यो।
त्यतिखेर अनि त्यसो भन्दाखेरि अनि फेरि उहाँले भन्यो यो मान्छेको अब ऊ दर्ता गर्थ्यो नि त क्याम्पमा, बिमा उहाँले हराउनु दिएको छैन भन्नु थाल्यो भयो। फेरि त्यहाँ कुरा चल्यो नि त, अब बिमा हराउन आँटेको थियो, उहाँले जे भन्यो थर्काएर बिमा हराउन पाएको छैन, एक खेप भोट लगाइदिनुपर्छ उसलाई, जित्यो पनि नजिते पनि भन्नु थाल्यो है।
ए अँ
त्यसो भनेपछि भाइ हामी एक खेप चाहिँ एउटा एउटा भोट चाहिँ जसरी पनि लाउनुपर्छ है भनेपछि लु लाउन त, मान्छे हेर्दा पनि अब ठिकैको छ भनेर मैले पनि लगाइदिएँ।
ए
आज त्यो भोटको उहाँलाई लगाइदिएको मलाई फर्कायो जे भयो नि होइन। उसले पनि हेऱ्यो, हामीले पनि यसो चासो त गरेको थियो, लगाइदियो
हुन त उहाँले तपाईँले त्यसरी भोट दिनुभएको थियो भनेर त गरिदिएको त होइन, होइन?
होइन।
तर त्यो तपाईँलाई मनमा पऱ्यो चाहिँ के भने मैले सही मान्छेलाई भोट दिएको रहेछु भन्ने चाहिँ भयो, होइन?
मनमा पऱ्यो नि।
अब पहिले पहिले पनि त यहाँ त यो सेराले दुःख दिनै रहन्थ्यो होला।
दिइरहन्थ्यो, पहिले नै बसिरहन्थ्यो।
कोही यस्ता नेताहरू मेयरहरू यता आएको थिए त यसरी?
आएको थिएन। तर त्यतिखेर चाहिँ मेरो त्यतिखेर चाहिँ काटेको थिएन, एकदम रुखको गाई बिरुवाहरू टन्नै तलैसम्म हरियाली नै थियो।
ए अनि भनेपछि मेयर हर्क साम्पाङ कस्तो मान्छे रहेछ भन्ने लाग्यो त आज यो काम देख्दा।
आज ठिकै लाग्यो, राम्रै लाग्यो भनौँ न।
हजुर, आफूले दिएको भोट सही मान्छेले दिएछु भन्ने लाग्यो।
सही लाग्यो। अस्ति अब पहिले पहिले चाहिँ अब हामीले भनेको कुरा खाँदैन होला भन्दै हिँड्थेँ होइन।
ए हजुर।
अब हामीले भनेको कुरा खाँदैन होला अब भन्थेँ। अनि अब कसै कसै रिसाउँछ पनि, अलिक कुरा धेरै कुरा गर्दा ऊ रिसाउँछ पनि भन्ने कुरा गर्यो।
ए अँ
अनि त्यहाँबाट अनि अस्ति एउटा राई कुमार भन्ने यहाँ राई छ, अनि दाइ एक दिन जाउँ है, जानुपर्छ, कुरा राख्नुपर्छ, तपाईँलाई पनि म लिएर जान्छु। मैले उसलाई धेरै यहाँ त्यो राई कुमारलाई भन्नेलाई धेरै कराएँ नि त, तँ चाहिँ यहाँ कुलो चाहिँ खोज्छस्, यहाँ मेरो क्षति भएको छ यत्रो छ भइरहेछ, धानको बियाड पनि काटिरहेछ, मैले भने नि त।
हजुर। अँ ए अँ
अनि यहाँ कुलो यहाँसम्म सरकारले पनि त्यो कुलो यहाँसम्म ढलै ऊ कलपट बनाएर यहाँसम्म पनि आएछ,
ए कुलो यही हो?
कुलो यही हो।
हजुर।
अनि उ यहाँसम्म यो खेतको पुछारसम्म पनि आइरहेछ।
हजुर।
यति मात्रै छोडिएको छ क्या।
ए यो ढलाइ गर्न?
ढलाइ गर्नु।
हजुर।
अनि नापेर लगेको, यसमा मुद्दा पनि पर्यो।
हजुर।
त्यस्तो भयो है।
ए मुद्दा चाहिँ कसले हालिदियो त?
हजुर, मुद्दा उतै अब यो पैसा कहाँ गएर खाइस्, के गरिस्, यत्रो यो यति त किन छोडिस् भन्ने कुरा गर्यो।
कसले हालिदियो मुद्दा चाहिँ? ए हजुर। ल हेर्नुहोस् त, तपाईँको खेत यो कहाँसम्म थियो?
मेरो खेत त यो जालीसम्म थियो, यो जालीको मुखसम्म थियो।
हजुर। ए यता कटान गर्यो। यो कहिलेको बाढीले काटेको यो?
यति त यो अस्ति जेठको बाढीले
जेठ कति 16 गते कि 17 गते आएको थियो नि ठुलो?
15 गतेको बाढीले।
ओहो।
अनि कुलो यहाँबाट थियो होइन,
हजुर, कुलो पनि त्यहाँ पर भत्काएको?
कुलो पनि यो डाङ्नु लागेको नि त हवसरसम्म।
ए भनेपछि कुलो चाहिँ त्यहाँ पर लगेर भत्कायो।
कुलो लग्यो त्यहाँ ठाडो लगेपछि भत्कायो।
ए यो त हेर्नु त कस्तो कटान गरेको देखिन्छ है यो त।
अनि यो गरा पनि परैसम्म त्यो उतो गरा बुट्टा अहिले छ नि पल्टेको, त्यहीँदेखि त्यसो थियो।
हजुर। भनेपछि आज गरेको काम चाहिँ यो हो,
आज गरेको काम यो।
अनि यो तल्लो पनि हो?
तल्लो अलिकति लाएको थियो अलिकति, अनि तल्लो चाहिँ हो।
हजुर। ए
अनि यहाँ अलिकति कति थान लाएको छ यहाँ पनि।
यो माथिल्लोपट्टि यो?
यो माथिल्लोपट्टिको चाहिँ हामीले लाएको, यो आँखले छ नि, यो तपाईँहरू मेयरले दिएको जाली हेर्नु न।
हजुर। ए यो तल्लो चाहिँ हो?
तल्लो चाहिँ यो
यो चाहिँ हो आज लगाएको। ए
एक थान, दुई थान, तिन थान, तिन थान लागेको छ त्यहाँ।
मुनि पनि होला।
मुनि पनि छ।
अनि यो पारिपट्टिको चाहिँ काम हो कि होइन आज गरेको?
यो आजै गरेको त्यो पनि।
सबै
त्यो उ त्यो जाली लगाएको जति आजै लगायो,
होइन, त्यो जुन जालीहरू सबै आजै लगाएको हो? सबै
आज पनि लगायो, अस्ति पनि लगाएको थियो।
अस्ति थियो। यता यो नयाँ होला होइन, तल्लोपट्टि सबभन्दा तल्लो, अनि यो बिचको माथि।
त्यो माथिको त्यो पुरै हो, त्यो माथिको
ए पुरै हो। यो तल्लोपट्टि यो बिचको यो तलको यो पनि हो आज लगाएको। ए
उनीहरूले भनेको थियो यो जाली त्यो यो कुलोको मान्छेले यो मुखसम्म लाउनु खोजेको थियो क्या, यसरी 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 लाउनु खोजेको थियो।
हजुर,
त्यो पहिले कुलो पड्कियो, अस्ति पड्केको छ।
पड्केको छ। हजुर।
अनि यो लाउनु खोजेको थियो उनीहरूले, लाउनु खोज्दाखेरि अब के भयो कुरा मिलेन, के भयो पनि।
होइन आज जाली अलिक पुगेन अरे, थोरै भयो आज जाली।
ए अनि त्यहाँबाट त्यसो भएपछि त्यहाँ अलिकति यो मुखसम्म अलिकति लाएर यसरी यसरी लाउने भन्दै थियो।
हजुर।
अनि भने जस्तो भएन र भएन र गयो भन्ने कुरा गर्थ्यो उनीहरू। अनि जाली अस्ति लगाएको मुनिबाट लायो होला, आज माथि माथि लायो होला। त्यो जेसी
खोला त यो त भयङ्करै उर्लिएर आउँछ नि है।
क्या हेर्नु न, त्यो च्यापधुन त्यो ढलाई त्यत्रो गाडेको त्यो पल्टायो, मास्टरको एउटा लडाएर लडाइरहेछ, एउटा माथि पनि लडाइरहेछ।
हजुर, लडाइरहेछ हो। ल म त अस्ति माथिसम्म पुगेँ नि त, माथिसम्म पुगेर आएको छु अस्ति।
ए ए अनि
ल जे होस् आज तपाईँलाई निकै अब सन्तोक खुसी।
मलाई खुसी लाग्यो, खुसी भयो।
हजुर। ल दर्शक महानुभाव,
आज यति पनि काम हुँदैन होला जस्तो लागेको थियो।
ए काम हुँदैन जस्तो लागेको थियो।
हुँदैन जस्तो लागेको थियो। जे होस् ल, यो चाहिँ तपाईँहरूले गरेको चित्तै बुझ्यो मलाई।
ल किनभने अब बाढी आउँदा त यसरी आउँदा त यहाँ यसले यता काट्न दिँदैन नि त होइन, यो स्परले रोक्छ अनि उता जान्छ, यता आउनु खोज्यो भने यसले रोक्छ, फेरि यता आउन खोज्यो भने त्यसले रोक्छ, पानीलाई उतै ठेलिदिन्छ, पस्दैन।
काट्दैन, काट्दैन, काम। अब त्यति पस्दैन, अस्ति जस्तो त पस्दैन।
हो।
अब हाम्रो साथीहरूले लाउँछु त भन्दैछ अझै फेरि यहाँ लाउँछ, तल्लोमा लाउँछु, तल ढुङ्गानिर लाउने हो, कता लाउने, 15 थान जाली ल्याएको छ अरे लाउने भन्ने छ।
हजुर हजुर। ए
आज उहाँहरूले लगाइदियो भने लगाइदिइहाल्यो, लाएन भने
ल अब आज यहाँ काम गर्नुहुने मेयरहरूको साम्पाङ अनि श्रमदाताहरू सबैलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब म त के भन्छु र। अब उहाँहरूले राम्रो, मलाई पनि अब सबैलाई जनतालाई अब धन्यवाद दिनु पऱ्यो नि होइन, धन्यवाद उहाँलाई पनि धन्यवादै हो।
हजुर।
अब यहाँ उहाँ आएर यहाँ हेरेको पनि थिएन होइन, उहाँले मान्छे लिएर आउनुभयो, हाम्रो यति गरिदियो, अब धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद।
धन्यवाद होइन सबैलाई धन्यवाद। ए पहिलाको कुलो यहाँ थियो, यो कुलो यहाँ गएर कटानमा पर्यो। ए ल, अनि यता नयाँ खोलेको कुलो फेरि।
दिनै पऱ्यो, आफू पनि खैरेनी बासिन्दाहरू भएपछि अब साथीभाइमा त अब गर्नै पऱ्यो होइन।
हो हो, सबै मिलेरै चल्ने हो नि त गाउँ समाज।
ल दर्शक महानुभाव हेर्नुहोस् त, आज लगाएको कति गहिरोबाट कति होइन चौडाइ पनि एकदमै राम्रो गरी लगाइएको छ। भनेपछि यसलाई पल्टाउने सम्भावना पनि त्यति सायद देखिँदैन होइन। र यस्तो राम्रो गरी काम भएको छ यहाँ तल पनि त्यसरी नै। र यो काम सकेर सबैजना फर्किसके पछाडिको स्थलगत रिपोर्टिङ तपाईँहरूलाई म गराइरहेको छु दर्शक महानुभावहरू। धरान वार्ड नम्बर 5 खैरेनीबाट यो दृश्य तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। दाजु अहिले फर्कँदै हुनुहुन्छ दर्शक महानुभावहरू। अघि मलाई त्यो ठाउँमा अवलोकन गराएर म यता वारी आइसकेँ। यो आज गरेको कामहरू एकदमै बलियो, उहाँ कति खुसी हुनुभएको छ, कति ढुक्क हुनुभएको छ अहिले। र उहाँले मेयर हर्क साम्पाङ सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद पनि दिनुभएको छ। यो पनि आज यो यहाँ पनि आज यहाँ पनि काम भएको रहेछ, उहाँले पनि जानकारी दिनुभयो। र त्यसै गरी उहाँले नै जानकारी दिनुभएको छ, यो पनि आज लगाइएको हो भन्ने हुनुहुन्थ्यो यता होइन। यो नयाँ जाली हुनसक्छ यो माथि लगाइएको, र यो परको त यो त आज नै लगाइएको हो दर्शक महानुभावहरू।
आज धरान 6 पानमानामा चाहिँ यहाँ सेरे खोलामा चाहिँ श्रमदान गर्न आउँदाखेरि एउटा रेडमी 12 मोबाइल चाहिँ हरायो होइन। त्यसमा तपाईँहरूले ती श्रमदान गर्ने कसैले भेट्नुभयो भने सम्पर्कमा गरिदिनु होला यो नम्बरमा 9829713356मा, कन्ट्याक्ट नम्बर 9829713356।
98 तपाईँको नाम पनि भन्नु।
मेरो चाहिँ नाम कदम कुमार राई हो। अनि बसोबास चाहिँ यहाँ धरान 6 पानमाना।